सबैलाई नमस्कार भनिदिनु त।
नमस्कार।
पर्सि मेरो बर्थडे छ भन्नु न।
पर्सि मेरो बर्थडे छ।
सबै आउनु होला।
सबै आउनु होला।
म सानो मान्छे।
म सानो मान्छे।
22 गते 3 वर्ष पुग्छु।
22 गते 3 वर्ष
पुग्छु। मिट चिउरा ल्याउने, कोक ल्याउने होइन? हो कि होइन?
कोक ल्याउने।
ल्याउने। अनि अर्को कुरा के ल्याउला भने कसलाई ओ, कोक खानुहुन्न हो।
कोक खानुहुन्न। कोक खानुहुन्न।
कोक त के हो? जङ्क फुड हो।
जङ्क फुड हो।
ओ, कोक खानुहुन्न, सरी हो। मेरो छोरो, मभन्दा मेरो छोरोलाई धेरै थाहा छ। मेरो छोरो हो, मेरो छोरो कति ज्ञानी हुनुहुन्छ।
मोमो खानुपर्छ। दुईटा भुजा खानुपर्छ।
हो, दुईटा भुजा खानुपर्छ।
केक खानुपर्छ।
हो।
अनि फुटी खानुहुन्न।
ल भन्नु त, तपाईँलाई मैले म ल सबैले मलाई ह्याप्पी बर्थडे भन्नु होला भन्नु न।
मोमो खानुपर्छ। सबै ह्याप्पी बर्थडे भन्नुहुन्छ।
अँ, भन्नु।
छोरोको बर्थडेमा केक ल्याउनु पर्छ।
अरू?
अरू नाना ल्याउनु पर्छ।
अरू?
नयाँ नाना ल्याउनु पर्छ।
हजुर।
केक ल्याउनु पर्छ।
हजुर।
स्कुलमा अनि कापी ल्याउनु पर्छ। पेन्सिल ल्याउनु पर्छ।
अरू?
लेखेको नयाँ नाना ल्याउनु पर्छ। अनि पेन्सिल ल्याउनु पर्छ। अनि सुरुवाल ल्याउनु पर्छ।
हजुर, अरू?
अर्को।
अनि भोलि बाबा कहाँ जाने अरे?
भोजपुर जाने।
अनि के ल्याउने अरे बाबाले भोजपुरबाट?
नयाँ नाना, केक। अनि अर्को।
अरू ल्याउने। अनि यो के खै त यो ह्याप्पी बर्थडेको टोपी, क्याप।
क्याप।
क्याप लाउने। अनि यता अर्को के ल्याउनु भन्नुहुन्थ्यो अरे यहाँ?
यता लेखेको ल्याउनु पर्छ।
ओ, ह्याप्पी बर्थडे लेखेको ल्याउनु पर्यो, होइन? निम्ता कसलाई गर्ने भन्नु त, कसलाई बोलाउने?
बेलम अनि मिसलाई बोलाउने।
अरू?
अनि फुवाजुलाई बोलाउने।
अरू?
फुपूलाई बोलाउने।
अरू?
अरू फुवाजुलाई सबै बोलाउने, साथीलाई बोलाउने, ममलाई पनि बोलाउने, दादालाई पनि बोलाउने, एलिसालाई पनि बोलाउने, साथीलाई पनि बोलाउने।
दादा? बोलाउने, दर्शकवृन्दहरू सबैलाई नमस्कार। हामी मेरो छोरी सोफिया ढकाल र म जीवन ढकाल फेरि पनि उपस्थित भइसकेका छौँ। आज हामी हाम्रो सोफिया ढकालको आज 20 गते, भोलि 21 गते, पर्सि 22 गते पर्न गएको तेस्रो जन्मदिनको अवसरमा, तेस्रो किन यो उहाँ 3 वर्ष पुग्दै हुनुहुन्छ पर्सि, उहाँको जन्मदिनको अवसरमा हामी सानो भिडियो बनाउँदैछौँ र आज हामी छोरीको ह्याप्पी बर्थडेको कुरा गर्नेछौँ, होइन छोरी? होइन? अनि भोलि के गर्ने छोरी हेर्नु त। अब हामी के गर्छौँ भने पहिलो कुरा
ह्याप्पी बर्थडेमा के ल्याउनुपर्छ?
केक
ह्याप्पी बर्थडे टु you भन्नुपर्छ।
ए हो, thank you. हामी भोलि म भोजपुर जान्छु, भोजपुर गएपछि म भोलि पर्सि छोरोको बर्थडेको लागि केक ल्याउँछु। अनि छोरोलाई के भन्ने रे?
ह्याप्पी बर्थडे टु you भन्ने।
ओ, happy birthday to you Sophia भन्ने हामी। त्यसको अब म भोलि भोजपुर जाँदैछु होइन छोरो? अनि तपाईँलाई छोरोलाई पर्सि भोजपुर उता छ, हामी भोजपुर जाने भोलि।
भोजपुर खै?
भोजपुरबाट हामी केक ल्याउने, केक ल्याइसकेपछि पर्सि मेरो छोरोको बर्थडे धुमधाम साथ ह्याप्पी बर्थडे टु you Sophia भन्ने है।
अनि कपालमा के लाउनुपर्छ?
हो, यहाँ ह्याप्पी बर्थडे यो के ह्याप्पी बर्थडेको टोपीमा पनि लगाउने, क्याप लगाउने, अनि माथि कपालमा लगाएर ह्याप्पी बर्थडे लेखेको लगाउने, अनि तपाईँलाई अनि नयाँ नाना लगाइदिने, फर्रा ल्याएको छौँ नि हामी फर्रा, त्यो फर्रा लगाउने, अनि happy birthday to you Sophia भन्ने हो होइन? ल, सम्पूर्णमा फेरि पनि नमस्कार। मेरो छोरी, हजुरको नाम के भनिदिनु त?
सोफिया
ढकाल। अनि बाबाको नाम?
छोरोको ह्याप्पी बर्थडेमा केक ल्याउने, ह्याप्पी बर्थडे टु you भन्ने।
हो।
अरू के लाउने?
अरू यता ह्याप्पी बर्थडेको टोपी पनि लाउने। अनि यता
ह्याप्पी बर्थडेमा लाउने।
अनि हामीले यहाँ सुन्नु, के के बनाउने थाहा छ?
नाना लाउने, फरक।
सुन्नु न। ल, लाउने होइन, नयाँ नयाँ नाना लाउने होइन। ह्याप्पी बर्थडे भन्ने यो पहिलो कुरा मलाई भन्न दिनु है। पहिलो कुरा तपाईँको
नयाँ नाना लाउने, नयाँ नाना, नयाँ नाना।
अस्ति बाबाले ल्याउनु भएको छ नि एउटा नयाँ नाना, ल्याउनु भएको छ कि छैन?
नभएको।
हो, त्यही बाबाले ल्याएको नयाँ नाना ल्याउनु भएको छ, ह्याप्पी बर्थडेमा लाउने, ह्याप्पी बर्थडेमा लाउने, मजाले ह्याप्पी बर्थडे मनाउने।
फरक पनि लाउने।
लाउने। अब एकचोटि पहिला कुरा हामी यसो कुरा गरौँ पहिला।
गरम पहिला।
मैले कुरा नगर्ने ल।
ह्याप्पी बर्थडे ल्याउने छोरोको ह्याप्पी बर्थडेमा।
हजुर।
Happy birthday.
भन्ने।
के ह्याप्पी बर्थडे भन्ने।
हजुर।
अरू के लाग्ने?
अरू अब हामी नयाँ नयाँ खानेकुरा बनाउने हो। हामी त्यो दिन के गर्ने थाहा छ? हामी मिट ल्याउने हो, बुझ्नुभयो नि? मिट ल्याउने, यहाँ पकाउने, अनि अरूलाई निम्तो गर्ने, अरूलाई बोलाउने। कसलाई बोलाउने भन्नु त? कसलाई बोलाउने?
साथीहरूलाई।
तपाईँको साथीहरूको नाम भनिदिनु त।
दुर्सना।
दुर्सना, अरू?
अरू पवनको नाम के हो?
पवनको नाम पवन होला नि। अरूको बोलाउने?
पवन।
अनि यता मामलाई बोलाउने कि नबोलाउने?
बोलाउने।
अनि एलिसा दिदीलाई बोलाउने कि नबोलाउने?
बोलाउने।
अनि युजन दादालाई बोलाउने नबोलाउने?
बोलाउने।
अनि मिसलाई बोलाउने कि नबोलाउने?
बोलाउने।
हो, हामी सम्पूर्णलाई बोलाउने। उता बजाइलाई बोलाउने नबोलाउने?
बोलाउने।
अनि पर फुपूलाई बोलाउने नबोलाउने?
बोलाउने।
अनि फुपाजुलाई बोलाउने कि नबोलाउने?
बोलाउने।
कान्छा फुपाजुलाई बोलाउने कि नबोलाउने?
बोलाउने।
अनि अंशु दिदीलाई बोलाउने नबोलाउने?
बोलाउने।
सबैलाई बोलाउने होइन? अनि आयुष्मा बुनुलाई बोलाउने?
बोलाउने।
अब सम्पूर्णलाई बोलाउने।
अब बोलुको फुपूलाई।
फुपूलाई हो, फुपूलाई पनि बोलाउने।
पनि बोलाउने।
अनि अरू के भनौँ न, हामी के के खाने भन्नु त बर्थडेमा? बर्थडेमा के के पकाउने?
केक खाने।
केक खाने एक, अर्को?
अर्को
मिट।
मिट खाने।
अनि अर्को?
ह्याप्पी बर्थडेमा।
अनि चिउरा, भुजा।
भुजा खाने।
कोक खाने कि नखाने? कोक खाने।
खाने।
कोक जङ्क फुड होइन र?
जङ्क फुड हो।
अनि खाने नखाने?
नखाने।
नखाने। जङ्क फुड खानु हुन्न नि। Junk food is bad. Junk food के हो?
मोमो खानुपर्छ।
मोमो बर्थडेमा खान्छ नि त लाटो।
होइन, होइन, मोमो खाने।
ओ, अंशु दिदीको घरमा अस्ति हामी मोमो खाथ्यौँ नि, पछि अंशु दिदीको घरमा मोमो बनाएर खाने है।
चाउ खानुहुन्न, बिस्कुट खानुहुन्न।
हुन्न, हजुर।
चोको पानी खानुपर्छ ल।
नाइ, नखाने, चोको पनि खानुहुन्न नि। हामीले आफ्नै घरको चिज खाने हो। हामीले बाहिरको चोकोपन पनि खानु हुँदैन, बिस्कुट पनि खानु हुँदैन, कोक पनि खानु हुँदैन। यो सबै जङ्क फुड हो। चक्लेट पनि खानुहुन्न।
अनि मोमो खानुपर्छ। हिजो पर्सि बनाएर।
ओ, पर्सि मोमो बनाएर मोमो खानुपर्छ हामीले।
हिजो मोमो खाएको नि।
मोमो खाएको हो।
पर्सि मोमो बनाएर खानुपर्छ ल, अंशु दिदीको घरमा ल।
भोलि मोमो। ओ, अंशु दिदीको घरमा हामीले मोमो खानुपर्छ।
अनि जङ्क खानुहुन्न।
के हो जङ्क फुड? के के हो भन त, के हो जङ्क फुड?
अनि बिस्कुट।
चाउ चाउ हो, चक्लेट, यिनी भनेको जङ्क फुड हो। जङ्क फुड खान हुन्न। म सबैलाई, मेरो छोरीले भनिसक्नुभयो, मेरो छोरीलाई जङ्क फुड खानुहुन्न भन्ने सिकिसक्नु भएको छ।
मोमो खानुपर्छ नि त।
मोमो खानुपर्छ। हामीले जङ्क फुडले हामीलाई बिरामी बनाउँछ, बुझ्नुभयो नि? हामीले जङ्क फुड खानुहुन्न है। हामी पसलबाट किनेर कोक खान हुन्न, चाउ चाउ खान हुन्न, बिस्कुट खान हुन्न, अनि त्यसपछि आएर के खानु हुन्न अरू? चोकोपन पनि खान हुन्न, बुझ्नुभयो नि?
फ्रुटी खानुहुन्न।
ओ, फ्रुटी खानुहुन्न। हामीले फ्रुटी खायो भने यहाँ काउँ काउँ हुन्छ, यहाँ पेट दुख्छ तपाईँको। त्यसैले गर्दा हामीले के गर्नुहुन्न?
हामी अनि पापा खाने, मोमो खाने।
हो, आफै पापा बनाउनु पर्छ घरमा, मोमो बनाउनु पर्छ, खानुपर्छ। मोमो आफै बनाउनु पर्छ, पापा आफै बनाउनु पर्छ, खानुपर्छ। राम्रो हो नि, हो कि होइन?
अन्डा पनि खानुपर्छ।
हो, एग पनि खानुपर्छ।
भाती पनि खानुपर्छ।
हो, भाती खानुपर्छ, अन्डा खानुपर्छ। हामीले जङ्क फुड खानु हुँदैन। जङ्क फुड is bad भन्नु त।
केक खानुपर्छ।
हो, केक पनि खानु हुँदैन नि। केक त बर्थडेको दिन मात्रै खाने हो, बुझ्नुभयो नि? अरू बेला
अरू सानाको बर्थडेमा खानुहुन्न।
हो, खानुहुन्न, हो, त्यो खानुहुन्न। अझै सुन्नु त अब।
गन्दा हो।
हो, गन्दा हो, त्यो राम्रो होइन, जङ्क फुड हो, बुझ्नुभयो नि?
जङ्क फुड हो।
त्यसमा रङ मिसाएको हुन्छ, केमिकल मिसाएको हुन्छ, त्यसले छाती दुख्छ, यो पेट दुख्छ, काउँ काउँ हुन्छ, बुझ्नुभयो नि? त्यसैले गर्दा हामीले खानु हुँदैन।
अनि त्यसो भए बाई बाई भन्नुपर्छ ह्याप्पी बर्थडेमा।
हो बाई। अनि मैले भन्नु त सबैलाई नमस्कार भनिदिनु त।
नमस्कार।
पर्सि मेरो बर्थडे छ भन्नु न।
पर्सि मेरो बर्थडे छ।
सबै आउनु होला।
सबै आउनु होला।
म सानो मान्छे।
म सानो मान्छे।
22 गते 3 वर्ष पुग्छु।
22 गते 3 वर्ष
पुग्छु। पहिले मलाई ह्याप्पी बर्थडे भन्नु होला भन्नु न।
सबै ह्याप्पी बर्थडे भन्नुहुन्छ भोलि। अंशु दिदीको बर्थडे होइन, अंशु दिदीको बर्थडेमा मोमो खानुपर्छ।
हो, अंशु दिदीको बर्थडेमा मोमो खानुपर्छ होइन? अस्ति अंशु दिदीको बर्थडेमा के खाएको? अस्ति मनाएको होइन?
हो।
अंशु दिदीको घरमा गयौँ, मासु खायौँ, चिउरा खायौँ, तरकारी खायौँ, कोक खायौँ, खायौँ खाएनौँ?
भुजा पनि खायौँ।
ओ, thank you, भुजा मैले त बिर्सिहालेछु, कस्तो मेरो दिमागै कस्तो छ।
पर माथि माथि सानाको।
अस्ति समीक्षा दिदीको बर्थडेमा गएर के खानुभयो भन्नु त?
के खान
खायौँ, अरू भुजा खायौँ, मासु खायौँ, कोक खायौँ, चिउरा खायौँ कि खाएनौँ?
भुजा खायौँ, मासु खायौँ, अर्को पनि।
के खायौँ भन्नु त अर्को?
अर्को पनि के खायौँ?
केक त खायौँ नि, हामीले त सबभन्दा पहिला केकै खाएको। तपाईँले नाच्नु भएको थियो नि अस्ति ह्याप्पी बर्थडेमा, खतरा नाच्नु भएको थियो। तपाईँको नाच खतरा थियो अस्तिको। अब तपाईँको बर्थडेमा नाच्नुपर्छ, यहाँ टिका लगाउनुपर्छ, सबैले यहाँ टिका लगाउनुहुन्छ, तपाईँलाई गिफ्ट दिनुहुन्छ। गिफ्ट तपाईँलाई के दिनुहुन्छ?
पोल्ने लाउनुहुन्न नि त।
हजुर?
पोल्ने लाउनुहुन्न नि त।
पोल्ने के?
पोल्ने लाउनुहुन्न।
ओ, पोल्ने के लाउने होइन, आगो नबाल्ने। तपाईँलाई यहाँ ह्याप्पी बर्थडेको ह्याप्पी बर्थडे टु you भनेर टोपी ल्याइदिन्छु भोलि म भोजपुर गएर, अनि केक ल्याइदिन्छु तपाईँलाई, यहाँ ह्याप्पी बर्थडे लेखेको ल्याइदिन्छु। अनि तपाईँलाई बेलुन ल्याउने कि नल्याउने?
ल्याउने।
ओ, बेलुन ल्याउने है। अनि बेलुन पनि ल्याउनुपर्छ, हामीले बेलुन झुन्डाउनुपर्छ, अनि बेलुन प्याट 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 फुटाल्नुपर्छ। हस्। हाम्रो मेरो छोरी ज्ञानी हुनुहुन्छ।
अन्त दिदीको बर्थडेमा गर्दा मोमो खानुपर्छ, केक खानुपर्छ, दुईटा भुजा खानुपर्छ, दुईटा दाल खानुपर्छ, दुईटा मिट खानुपर्छ, चिउरा दुईटा खानुपर्छ, सब खानुपर्छ ल।
मिट। चिउरा। ल, एकचोटि म तपाईँलाई सोधेँ, हामीले हाम्रो तपाईँको ह्याप्पी बर्थडेमा कसलाई मनाउने भन्नु त? कसलाई बोलाउने?
साथीलाई, पवनलाई।
अरू?
अरू साथीलाई, सबै साथीलाई, मिसलाई, सबै।
अरू कसलाई? अरू कसलाई? मिसलाई, अनि अरू?
मिसलाई।
अरू कसलाई?
हिमानीलाई।
कसलाई?
हिमानीलाई।
कसलाई?
हिमानीलाई बोलाउनुपर्छ।
हिमानी को हुनुहुन्छ?
हिमानी।
हिमानी भनेको को?
हिमानी भनेको साथी।
तपाईँको तपाईँको साथी। अनि अरू कसलाई बनाउने त?
मेरो साथी हो।
अरू कसलाई बोलाउने?
मिसलाई पनि बनाउने, दिदीलाई पनि बनाउने।
अनि ए, दिदीलाई पनि बोलाउने? दिलीप पनि तपाईँको साथी हुनुहुन्छ? ए, आफ्नो स्कुलको साथीहरूलाई बोलाउने भनिराख्नु भएको छ। देख्नुभयो, अरू कसैलाई भन्नुहुन्न, साथीहरू भन्नुहुन्छ। त्यही भएर सबैको धेरै घुलमिल माया आफ्नो साथीमा हुँदो रहेछ।
साथीको माया लाग्छ।
माया लाग्छ, साथीको माया लाग्छ। अनि हामी अरू कसलाई बोलाउने थियौँ? मामलाई बोलाउने, दादालाई बोलाउने, दिदीलाई बोलाउने, बजैलाई बोलाउने, मिसलाई बोलाउने, फुपूलाई बोलाउने, फुपाजुलाई बोलाउने। अन्सु दिदीलाई त भन्नु भएन नि तपाईँले। बोलाउने नबोलाउने?
बोलाउने।
बोलाउने, अन्सु दिदीलाई बोलाउने। सानो बुनुको नाम के? बुनुको नाम के अरे? बुनुको?
बाबालाई रगत आयो।
कहाँ?
तल, तल बाटोमा।
बाटोमा रगत आयो? कहिले? तपाईँले कहिलेको कुरा गर्नुभएको छ?
आज।
आज होइन, अस्ति पहिल्यै होला।
अस्ति हिजो लट्ठी हान्नुभयो।
हजुर।
बाबालाई।
कसले हान्नुभयो लट्ठीले?
लट्ठीले।
कसले हान्नुभयो लट्ठीले?
लट्ठी चुक्काले।
को चामना चुत्को भनेको? चामना चुत्को भनेको?
होइन।
को चामना चुत्को भनेको?
हानेको। हानेको।
हानेको हो।
लट्ठीले।
अनि एउटा कुरा अब तपाईँको, अब हामी आफै कुरा गरेर मैले भन्ने है त। ल, अब हामीले ह्याप्पी के अरे मेरो छोरीको पर्सिको बर्थडेको कुरा गऱ्यौँ। हाम्रो छोरी एकदमै ह्याप्पी बर्थडे भन्दा एकदम खुसी हुनुहुन्छ। अनि तपाईँको ह्याप्पी बर्थडेमा बाबाले के दिने, के दिनुहुन्छ बाबाले भन्नु त? के दिउँला भन्नु त म?
बेलुन दिनुहुन्छ।
के अरे?
बेलुन।
बेलुन भए पुग्छ? तपाईँलाई पैँची दिउँला नदिउँला?
दिनु।
तपाईँलाई नाना दिउँला कि पैँची दिउँला?
पैँची दिउँला।
पैँची।
नाना दिनुहुन्छ।
अनि पैँची के गर्ने त नि?
पैँची? के खाने?
पैँची भन्नु त, पैँचीले, तपाईँलाई पैँची दिएर मैले, तपाईँले के खानुहुन्छ, के गर्नुहुन्छ? नाना किन्नुहुन्छ? तपाईँलाई पढ्न, तपाईँलाई पढ्ने कापी किनौँला, तपाईँलाई धेरै पढ्न मनपर्छ नि, त्यो तपाईँलाई कपी किनौँला, पेन्सिल किनौँला, एउटा राम्रो ब्याग किनौँला, अनि मेरो छोरीलाई अर्को राम्रो नाना किनौँला।
नाना किन्छु। स्कुलमा नाना दिनुपर्छ, पेन्सिल दिनुपर्छ, कपी दिनुपर्छ, ब्याग दिनुपर्छ स्कुलमा।
हजुर, ठिक छ, हेर्नुभयो?
ब्याग दिनुपर्छ।
मेरो छोरीलाई ह्याप्पी बर्थडे भन्ने बित्तिकै पुरै ह्याप्पी बर्थडे साह्रै खुसी हुनुहुन्छ, नाच्नु पनि हुन्छ। अस्ति समीक्षा दिदीको बर्थडेमा पनि नाच्नु भएको थियो होइन? अनि हाम्रो
केक दिनुभयो।
हो, हो, अन्सु दिदीको बर्थडेमा पनि नाच्नु भएको थियो। अब तपाईँको बर्थडेमा छमी नाचिदियो। तपाईँ गीत के, कुन गीत लाउने भन्नु त? कुन गीतमा नाच्ने?
फुल जस्ती।
हो, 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 फुल जस्ती रे, फुल जस्ती रे। अरू?
खतम खोला झर्नाको।
खतम खोला झर्नाको।
अर्को।
मूल जस्ती रे। अरू?
अर्को, अर्को, अर्को।
म के अरे, म?
बसी।
अरू?
देवी।
म अरू?
लाल, के भन्छ?
अब तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा होला।
नाच।
कुन गीतमा नाच्ने भन्नु त?
फुल जस्ती रे।
फुल जस्ती रे त तपाईँ नाच्ने हो। अर्को दरिया दरिया गर्ने कि नजाने?
गर्ने।
दरिया के अरे गीत के मैले बुझेँ?
दरिया टिकटक भरि।
ठिक छ।
तेरै चर्चा।
हो, दरिया टिकटक भरि तेरै चर्चा भनेर हामी देउडा पनि गाउने होइन? दरिया टिकटक भरि तेरै चर्चा, दरिया टिकटक भरि तेरै चर्चा भन्नु त तपाईँ। भन्नु। भन्नु न। भन्नु न।
के भनौँ?
दरिया टिकटक भरि तेरै चर्चा, दरिया टिकटक भरि तेरै चर्चा। हो, अब तपाईँ कुन गीत लाउनु, कुन गीतमा नाच्नुहुन्छ भन्नु त, म गीत लगाइदिउँला।
म फुल जस्ती।
ल, हो।
बोक्सी देवी।
बोक्सी देवी त्यो गीतमा नाच्ने होइन? मेरो छोरी नाच्दै हुनुहुन्छ, फुल जस्ती रे भन्नुहुन्छ, उहाँको गीत मनपर्ने गीत रहेछ। अब ल। ल, सम्पूर्णमा बाई बाई। अब हामी छुट्छौँ, मेरो छोरी र म पनि छुट्छौँ। अब हामीले भनिसक्यौँ, हाम्रो बर्थडे छ पर्सि 22 गते, मेरो छोरी सोफिया ढकालको बर्थडे छ। त्यही 22 गते उहाँको बर्थडे। पक्नु, के पकाउनु?
मेरो छोरीको।
ए, बर्थडे, यहाँ बस्नु, यहाँ बस्नु, अनि भन्नु, भन्नु। तपाईँको छोरी, भन्नु, भन्नु, भन्नु।
भन्नु, भन्नु।
तर के गर्ने, सबैलाई बोलाएर के गर्ने?
यता के टिका लगाइदिने, टिका लगाइदिने।
हो, छोरीलाई टिका लगाइदिने, अनि छोरीलाई अनि टिका लगाएर के दिने?
केक दिने।
हजुर?
केक दिने।
ए, बस्नु भनौँ। हो, केक दिने होइन? ए, छोरीलाई टिका लगाइदिने होइन? अनि के भन्ने, ह्याप्पी बर्थडे टु you, ठुलो मान्छे बन्नु, अनि प्रगति गर्नु, पढ्नु भन्ने हो के? के भन्ने रे? के भन्ने भन्नु त, बाबालाई भन्नु त।
पढ्नु भन्ने के?
बाबालाई भन्नु, बाबालाई भन्दिनु न। ए, बाबालाई भन्दिनु न, के गर्ने रे, के भन्ने रे? ल। ए, भन्नु पऱ्यो, छोडिदिनु।
ए, भन्नु न। यसले ठुलो मान्छे भनेर लेख्नुपर्छ ल।
ए। ल, के रे, के गर्ने रे?
ठुलो मान्छे भनेर लेख्नुपर्छ यसले।
यसले लेख्ने? ए, ओ, thank you. यसले ठुलो मान्छे, अहिले पेन्सिलले लेख्ने, अनि ठुलो मान्छे भएपछि के गर्ने? पेनले लेख्ने है। ल, सम्पूर्ण बाई बाई भनिदिनु त।
बाई बाई। हामी नाच्छौँ फुल जस्ती रे।
फुल जस्ती रे भने नाच्छौँ। र अब हामी मेरो पर्सि ह्याप्पी बर्थडेमा सबै आउनु होला भन्नु न।
ह्याप्पी बर्थडेमा सबै आउनु होला।
मलाई ह्याप्पी बर्थडे भनिदिनु होला भन्नु न।
ह्याप्पी बर्थडेमा भनिदिनु होला।
ल, thank you, bye bye भन्नु त।
Bye bye.
पर्सि मेरो ह्याप्पी बर्थडेमा सबै आउनु होला भन्नु त।
ह्याप्पी बर्थडेमा सबै आउनु होला।
मलाई ह्याप्पी बर्थडे भनिदिनु होला।
बोलो ह्याप्पी बर्थडेमा भनिलाला।
ल, thank you so much, bye bye गरिदिनु त।
बाई।
अब म जान्छु भन्नु।
म जान्छु।
बसेर भन्नु न, अब म जान्छु भन्नु।
म जान्छु, म उता बस्छु।
अब जाने भयो।